हामीसँग यति बेला विशेष संवादको निम्ति माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य रामप्रसाद न्यौपाने हुनुहुन्छ। उहाँसँग पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएका कुराहरू, जो रवि लामिछानेलाई यति बेला सहकारी ठगको घोषणा गरिसकिएको छ, विशेष गरी एमालेको नेतृत्वमा भएको संसदीय छानबिन समितिले, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। धेरैजनाले, धेरै कानुनीका विद्यार्थीहरू, अधिवक्ताहरूले चाहिँ रवि लामिछानेलाई 6 देखि 8 वर्षको कैद सजाय हुने र चितवनमा उपनिर्वाचन हुने भनेर ठोकुवा गरिरहेका छन्। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। रामप्रसादजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते, अभिवादन।
केही समय अगाडिसम्म रवि लामिछाने गृहमन्त्री र माओवादीकै अध्यक्ष कमरेड प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रचण्ड।
लामो समय यो सहकार्य चल्यो। सरकारबाट बाहिरिएसँगै रवि लामिछाने अब 6 देखि 8 वर्षको निम्ति जेल जाने चर्चा छ। सहकारी ठगको रूपमा उनलाई एउटा समिति बनाएरै सहकारी ठग भनेर निर्णय गरियो। तर रवि लामिछाने भन्दैछन् मैले चाहिँ क्लिन चिट पाएँ भनेर उनी हिँड्दैछन्। उनका समर्थकहरू चाहिँ क्लिन चिट पाए, रवि लामिछाने चाहिँ सहकारीमा दोषी छन् भन्नेहरू, त्यो बाख्रा बुक गर्नेहरू कहाँ गए भन्ने बदनाम गरिराखेको छ। तपाईँको विश्लेषणमा रवि लामिछाने सहकारी ठगीमा इन्भल्भ छ कि छैनन्, कसरी हेर्नु भएको छ? यो जुन किसिमको प्रतिवेदन संसदीय छानबिन समितिले तयार गर्यो, यसमा तपाईँको के छ राय?
पहिलो कुरो, सहकारी ठगहरूको विषयमा 29 साना ठुला सहकारी गरेर 29वटा सहकारीको विषयमा अहिले छानबिन समिति बनाइयो, त्यो संसदीय समिति।
हजुर,
तर त्यो संसदीय समितिले चाहिँ सहकारीको समग्र क्षेत्रमा भएको कारोबारको क्षेत्रमा क्लिन चिट पाएको कुरा यथार्थ हो, अब त्यो क्षेत्रमा पाए।
रविले क्लिन चिट पाए।
तर यहाँ रहेको कुरा कहाँ हो भने यहाँ पछि आएर चाहिँ गोर्खा मिडियाको कुराहरू जो आयो त्यो यो एउटा त्यो यो पर्सनली कुराहरू जस्तै देखिन्छ त्यहाँ। त्यो कारोबारको कुरामा उनको त्यो विषय के हो भन्ने कुरा प्रश्न मात्रै हो। अहिले चाहिँ पुरै रूपमा चाहिँ अपराधी भएर घोषित भए पनि होइन।
सूर्य थापाले विभिन्न उसमा गएर के भनिराख्नु भएको छ भने एमालेका सांसद सूर्य थापा, जो संसदीय छानबिन समितिको सभापति पनि हुनुहुन्थ्यो, रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष हस्ताक्षर गरेर पैसा नल्याएको चाहिँ सत्य हो, तर त्यो पैसा तलब भत्ताको रूपमा अरूलाई दिने कुराहरूमा उसकै हस्ताक्षरबाट 65 करोड रुपियाँ अपचलन भएको पनि सत्य हो।
फेरि संसदीय समितिले हो,
65 करोड रुपियाँ चाहिँ रवि लामिछानेको सिङ्गल हस्ताक्षरमा खर्च भएको छ। रवि लामिछाने कसरी दोषी होइनन् भनेर उहाँले प्रतिप्रश्न गर्नुभयो कि यसमा त?
त्यो संसदीय समितिको स्पिरिट त्यो होइन नि।
हजुर,
संसदीय समितिले जुन भाष्यमा चाहिँ समिति बनेर जुन किसिमको डकुमेन्ट चाहिँ बाहिर निकाल्यो त्यसबाट क्लिन चिट भएको भन्ने कुरा त त्यो समितिको चाहिँ प्रतिवेदनमा आइसक्यो
भनेपछि रवि लामिछानेले भने जस्तै, रासोपाका समर्थकहरूले भने जस्तै रवि लामिछानेले क्लिन चिटै पाएका हुन्, दोषी भन्न मिलेन अब।
होइन, क्लिन चिटै हो, त्यो बारेमा भ्रम छैन। तर यो पर्सनली कारोबारको कुरामा के हो भने मैले चाहिँ कुनै सहकारीसँग के कारोबार गरेँ, उसले चाहिँ सहकारीसँग मेरो बचत कति थियो, कति लिएँ, कति तलब पाएँ भन्ने कुरा चाहिँ यो चाहिँ सहकारी क्षेत्रभन्दा पनि मेरो पर्सनली विषयसँग जोडिन्छ।
हजुर,
त्यसैले रविको चाहिँ त्यो पर्सनली विषयलाई लिएर चाहिँ फेरि चाहिँ उनीहरूले के गरिरहेका छन् भने यो योजनाबद्ध तरिकाले जब संसदीय समिति बनाउने कुरा चाहिँ त्यति बेला काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि, एमाले र माओवादी सरकारमा हुँदाखेरि त्यसमा रवि लामिछाने पनि गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला चाहिँ संसदीय समिति बनाउने कुराहरू गर्दाखेरि तपाईँलाई थाहा छ एमाले त्यो कुरा मानेको थिएन। संसदीय समिति बनाउने हो भने सबै विषयका भ्रष्टाचारहरूको विषयमा बनाऊ, एउटै रविकै सहकारीको विषयमा संसदीय समिति बनाएर पूर्वाग्रही सार्न मिल्दैन। त्यति बेला गृहमन्त्री त्यति बेला एमाले पनि भनेको थियो र त्यति बेला चाहिँ यो सरकारमा भएका पार्टीहरूले भनेको कुरा पनि त्यही थियो।
एमाले नै भनेको थियो त्यो, होइन?
पछि के भयो भने पछि आएर उसलाई क्लिन चिट दिने बित्तिकै के हुन्छ भने ऊ गृहमन्त्री कायमै रहन्छ, माओवादीको नेतृत्वमा फेरि सरकार छ, प्रधानमन्त्री फेरि प्रचण्ड, गृहमन्त्री रवि लामिछाने, यिनीहरूलाई चाहिँ हामीले अलिकति कि सरकारबाट हटाएन र कि यिनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा समितिको नाममा समीकरण बनाए, समीकरण गर्ने सम्झौता सहितको पछि बल्ल समिति बनिसकेपछि के भयो भने रविलाई सिद्ध्याउने र प्रचण्डलाई सरकारबाट बहिर्गमन गरेर
भनेपछि यो चाहिँ पूर्व योजना बनाएरै यो गरेको रहेछ, होइन त?
पूर्व योजना हो त्यो बहिर्गमन गरेर हो, त्यो बहिर्गमन गरेर जब उनीहरूको रातारात जुन किसिमको काङ्ग्रेस एमालेको समीकरण बन्यो त्यसले के देखाउँथ्यो सङ्केत भनेपछि आफूभित्र भएका अपराधहरू बचाउने, आफूभित्र भएका भ्रष्टहरू बचाउने र अनि भूमाफियाहरू बचाउने हो, भूमाफियाहरू बचाउने, भूमाफियाहरूको कमिसनमा आफू पालिने, आफ्ना पार्टीभित्रका तमाम कार्यकर्ताहरूको भ्रष्टाचारलाई जोगाउनुको लागि के हो भने जब चाहिँ यो चाहिँ जब समिति त्यो सम्झौता सहितको जो एउटा समिति बन्यो, त्यो समितिले बिस्तारै खेलाउँदै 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 केही समय सेला जस्तो भयो, खेलाउँदा खेलाउँदै गएर जब यो सरकार चाहिँ ढल्यो र जब काङ्ग्रेस एमालेको सरकार बन्यो, सक्रिय भयो जस्तो भएर त्यो सहकारीको कुनै पनि कारोबारबाट त्यस्तो प्रमाण नपाएर क्लिन चिट पाइसकेपछि फेरि अलिकति अब रविको पनि अलिकति त्यो खालको मनमा राख्न नसक्ने, अलिकति उनी नयाँ राजनीतिक व्यक्ति पनि कति कुराहरू कुटनीति रूपमा अलिक भएका कुरालाई अलिक शान्तिपूर्वक तरिकाले, धैर्यतापूर्वक तरिकाले भएको कुरालाई स्वीकार गर्नु पर्थ्यो।
जसरी होस् रवि लामिछानेलाई पत्ता साफ गरिदिनै पर्छ भन्ने हिसाबले यो तयारी गरियो। आफ्ना अपराधको विरुद्धमा ट्याउ ट्याउ बोल्ने एउटा छ भन्ने पनि लाग्यो होला, होइन?
तर उनी त्यो क्लिन चिट पाएको कुरा थाहा पाउने बित्तिकै फेरि चितवनमा गएर उनीहरूले अलिकति बढी बोलिदिए त्यसले त्यहाँ, होइन, देख्नुभयो हामी त क्लिन चिट पायौँ, तर यिनीहरू चाहिँ आफूलाई जस्तै मलाई भ्रष्ट ठानेका थिए, अब यिनीहरूको भ्रष्टको छानबिन अब चाहिँ त्यो समितिले गरौँ, चुनौती दिन चाहन्छु भन्न थालिसकेपछि
काङ्ग्रेस एमाले के भन्छ, काङ्ग्रेस र एमालेको प्रश्न अझै पनि के छ भने सञ्चालक समितिमा उनी नै, संस्थाको प्रबन्ध निर्देशक उनी नै, 15% सेयर होल्डर उनी नै, सञ्चालक भइसकेपछि सहकारीको पैसा अपचलन गरेर हस्ताक्षर गरिसकेपछि उनले कसरी क्लिन चिट पाए?
हजुर
प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो मिडियाको सञ्चालक भइसकेपछि ऊ जिम्मेवार हुन पर्ने कि नपर्ने भन्ने प्रश्न अझै उठिराखेको छ।
होइन, नैतिक जिम्मेवारीको कुरा, नैतिक जिम्मेवारी होइन, नैतिक जिम्मेवारीको कुरामा एउटा प्रश्न उठ्ला, तर प्रत्यक्ष संलग्न अपराधी हो कि होइन भन्ने कुरा मुख्य विषय हो नि त।
जनताले पनि गरिराखेको छ, राजनीतिक दलहरूले पनि गरिराखेको छ।
संलग्नताको कुराहरू गर्ने हो भने अहिले यिनै एमाले काङ्ग्रेसहरू माओवादीलाई हिंसात्मक गतिविधिमा लागेका भनेर आरोप लगाउने मान्छेहरू त्यति बेला सरकारको नेतृत्व कसले गरेका थिए? काङ्ग्रेसले गरेका थिएन। त्यति बेला चाहिँ 59 साल 58-59 सालको सङ्कटकाल अनुमोदन गर्ने, मान्छे मार्ने अनुमोदन गर्नेको यिनै एमालेहरू होइनन्। भनेपछि हामीले यहाँनिर प्रश्न हुने कुरा के हो भने त्यो नैतिक जिम्मेवारी लिने हो भने त त्यसका हत्याराहरू भनेर त त्यो युद्धका हिंसात्मक व्यक्ति भनेका एमाले र काङ्ग्रेस हुन्। उनीहरूले माओवादीले किन भन्नु त तिनीहरूले नैतिक जिम्मेवारी लिनु पर्दैन हो। म यो सन्दर्भ किन जोडेँ भने नैतिक प्रश्नकै कुराहरू लिने हो भने जिम्मेवारीको नाताले त्यो एउटा प्रश्नको विषयको रूपमा आउँछ, तर प्रत्यक्ष रूपमा संलग्न हो कि होइन र अहिलेको संसदीय समितिले चाहिँ प्रतिवेदनले चाहिँ क्लिन चिट दिइसकेपछि फेरि घुमाउरो तरिकाले चाहिँ फेरि पक्राउ गरेर उसलाई जेलमा हालेर उसको पार्टीलाई पनि सिद्ध्याउने र माओवादीलाई पनि कमजोर बनाएर प्रतिपक्षलाई कमजोर बनाएर पुरानै त्यो खालको चाहिँ एउटा मनसायको, पुरानै प्रवृत्तिको, पुरानै विशेषताको त्यो खालको एउटा गठबन्धन र त्यो खालको सरकार टिकाउने र फेरि यो संविधानलाई उल्ट्याउने जुन किसिमको खेल बनेको छ, यो रविसँग मात्रै जोडिएको विषय होइन। सहकारी 29 सहकारीका कुराहरू गर्दाखेरि 29 सहकारीकै कारोबार रविले गरेको हो, अरू सहकारीको विषय किन उठेन भन्दाखेरि प्रतिपक्षहरूमा अहिले चाहिँ दलहरू साना भए पनि माओवादी र रासोपा चाहिँ बलियो प्रतिपक्षीको रूपमा चाहिँ एउटा प्रस्तुत भइसकेपछि उनीहरूलाई चुनौती दिइसकेपछि यो चुनौती उनीहरूलाई मन नपरेर क्रमशः रूपमा चाहिँ अहिले रविमाथि प्रहार गर्ने, रविको पार्टीलाई तितरबितर गर्ने, पछि पनि माओवादीलाई प्रहार गर्नुको लागि संविधान उल्टाउने नाममा चाहिँ त्यो खालको एउटा षड्यन्त्र र प्रपञ्चको एउटा आवाज हो।
भनेपछि रवि लामिछाने एउटालाई,
यसमा चाहिँ उनीहरूले भने जस्तै रवि नै अपराधी भयो, अब जेलमै जाने भयो भन्ने कुरा जो बाहिर आइरहेको छ, यो खालको चाहिँ सत्यता होइन
जस्तो कि रामप्रसादजी, यसमा तपाईँको भनाइको अर्थ रवि लामिछानेलाई दोषी देखाएर उनी एउटा चलेको फेस, जनताको आशा बोकेको मान्छे, सबैको ध्यान उनीतिर छ, उनलाई दोषी देखाएर बाँकी रहेका 29वटा सहकारीका दोषीहरूलाई चाहिँ बचाउने काम गर्न खोज्यो भन्ने आरोप पनि हो कि के हो यो?
हो। यथार्थ कुरा त्यो हो। समग्र यो समिति बन्यो भने त 29वटा सहकारीको समिति हो नि। समग्र सहकारीलाई चाहिँ त्यस्तो खालको निरूपण गर्ने कुरामा, छानबिन गर्ने कुरामा यो समिति किन लागेन? खालि रवि जोडिएको सहकारीसँग केन्द्रित गरिराखेको छ। यसले गर्दाखेरि के त भने रविको एउटा राजनीतिक नेतृत्व र त्यसको खालको एउटा उदायको त्यो एउटा शक्तिलाई कसरी तहस नहस गर्ने र त्यसलाई चाहिँ नयाँ पुस्ताको एउटा राजनीतिलाई कसरी निस्तेज पार्ने भन्ने त्यो खालको एउटा चाहिँ पुराना शक्तिहरूको एउटा खेल हो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट बुझ्न सकिन्छ।
तर यो खेलमा त माओवादीकै युवा नेता लेखनाथ दाहाल अथवा राजन दाहाल पनि त समावेश भयो नि त, यसमा त हस्ताक्षरकर्ता त उनी पनि भए।
होइन, उहाँले
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? माओवादीकै सहमतिमा रवि लामिछानेलाई दोषी बनाएर सकाउने काम गरियो नि त, षड्यन्त्र गरियो नि त।
होइन त्यो उहाँले पनि प्रश्न पार्नु भएको छ। उहाँ त्यो समितिमा हुनुहुन्छ, उहाँले प्रश्न पार्नु भएको छ। समग्र जुन स्पिरिट अनुसार समिति बनेको थियो त्यो स्पिरिट अनुसारको समितिमा गर्दाखेरि सहकारीको समग्र छानबिन समितिमा उहाँको संलग्नता देखिएन। तर गोर्खा मिडियामा भएको कारोबारको विषय जो कुरा हो त्यो एउटा पर्सनली विषयसँग जोडिएको कारणले गर्दाखेरि थप अनुसन्धानको विषय त होला, तर एउटै त्यो विषय मात्र होइन, सहकारीका अरू पाठ्यपक्षहरू पनि छन्, अरू सहकारी पनि छन्, अरू विषयवस्तुहरू छन्। त्यसलाई समग्र विषय एउटा व्यवस्थापन गरेर त्यसलाई चाहिँ छलफल र छानबिन गरेर जाँदाखेरि त्यो समग्र विषयहरू के आउँछ त्यो विषयलाई हामीले क्लियर गर्ने हो। अहिले नै रवि नै पुरै अपराधी भइहाले, दोषी नै भइहाले, अहिले नै जेल हाल्नुपर्छ भन्ने कुरा त उहाँले भन्नुभएको छैन नि त।
तर उहाँले रवि लामिछाने निर्दोष भनेर नि त भन्नु भएन नि त।
होइन, यो भने के हो भने एउटा समग्र पाटापक्षमा उहाँले हामीले जे सोचेका थियौँ सहकारीको विषयमा त्यो देखिएन। तर यो गोर्खा मिडियामा भइराखेको कारोबारमा हेर्दाखेरि चाहिँ उहाँको संलग्नता, उहाँको लेनदेनको कुरालाई हेर्दाखेरि त्यो के हो त भनेर त प्रश्न चाहिँ उब्जिएको छ भन्नुभएको छ कि त। प्रश्न उब्जिएको हो, प्रश्न को माथि उब्जिएको छैन। अहिलेका नेताहरू सबैमाथि प्रश्न उठेको छ, सबैको समग्र व्यवस्थापनको कुराहरू, समग्र छानबिन अनुसन्धानको कुराहरू गर्ने हो भने त त्यति बेलै पनि पहिलो सरकार, योभन्दा अघिल्लो सरकार हुँदाखेरि 2047 सालदेखिका अहिलेसम्मका सबै गतिविधिहरूका चाहिँ विषयवस्तुहरू छानबिन गरौँ भन्ने हिसाबले समिति बन्या होइन। खै त त्योभन्दा अगाडिका विषयवस्तुहरू
जस्तो कि रामप्रसादजी, यति बेला जुन संसदीय छानबिन समितिले जुन किसिमको प्रतिवेदन तयार गर्यो, जुन किसिमको तथ्य प्रमाणहरू त्यहाँ पेस भएको छ, मैले यो रिसर्च गर्दै गर्दा त्यही तथ्य र प्रमाणको आधारलाई हेर्ने हो भने पनि सहकारी नियमावली अनुसार रवि लामिछानेलाई 6 देखि 8 वर्ष जेल सजाय हुन्छ भन्ने अधिवक्ताहरूको ठोकुवा छ। यसमा यदि यही प्रमाणलाई आधार मानेर पनि उनलाई सजाय हुन्छ भन्ने कुराहरू आयो,
प्रमाण भयो भने क्या, प्रमाण निस्क्यो भने, तिनी दोषी मानियो भने 8-10 वर्ष किन नभन्नु, 15-20 वर्ष जाके पनि फरक परेन। 8-10 तिनी साँच्चीकै त्यो हुन् भने, र उनले पनि आफूले भनेका छन् यदि मेरो विषयमा त्यस्तो खालको स्पष्ट जाल चाहिँ त साँच तरिकाले होइन, स्पष्ट तरिकाले त्यस्तो खालको मेरो विषयमा म अपराधी भएको संलग्नता भेटिन्छ भने म राजनीतिक रूपमाबाट सन्यास लिन चाहन्छु र कानुनी रूपमा त्यसको पूर्ण रूपमा त भोगीदार बन्न तयार छु। रवि आफैले भनेका छन् त, त्यो अरूले भन्नुपर्छ र?
दोषी साबित भए भन्छ नि त। फेरि काङ्ग्रेस त यो क्लिन चिट होइन, क्लियर चिट हो, अब उनी क्लियर भए सिद्धिए भन्न भनिराखेका छन्।
काङ्ग्रेसले भन्ने कुरा, काङ्ग्रेस र एमाले भन्ने कुरा के हो भने उनीहरूले पुरानो आफ्नो वर्चस्व अथवा पुरानो आफ्नो चिन्तन, पुरानो राजनीति, त्यो खालको प्रवृत्ति, पुरानो त्यो खालको संविधान, पुराना ती खालका अस्तित्वहरू बचाएर नयाँ पुस्तालाई प्रहार गर्ने कुरा तपाईँ देखिराख्नु भएको छ नि त। काङ्ग्रेस रविपछि लागेको छ, एमाले बालेनपछि लागेको छ। नयाँ पुस्ताहरूलाई
के रहेछ त, के रहेछ त्यो दुईटा राजनीतिक दलको? तपाईँले भन्नुभएको जस्तै काङ्ग्रेस रवि लामिछाने सिङ्गल व्यक्तिदेखि डराइरहेछ, एमाले बालेनको ट्याटु खोप्नेलाई नि समातेर जेल हालेको छ, बालेन भन्न नारा लगाउनेलाई नि समातेको छ, बालेनको फोटो भएको टी सर्ट लगाउनेलाई नि जेल हालेको छ।
एमाले बालेनदेखि डराइराखेको छ। हो भनेपछि हो, यो कम्प कसरी सुरु भयो भने जब माओवादी जनयुद्धले एउटा यस्तो व्यवस्था स्थापित गर्यो कि जो नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापित गरेपछि राजतन्त्र निरङ्कुशताको व्यवस्थालाई अन्त्य गरेर लोकतान्त्रिक व्यवस्था आइसकेपछि लोकतन्त्रमा के हुन्छ भने सबैले बोल्न पाउने, राजनीति गर्न पाउने, आफ्ना भिजन दर्शनहरू सेयर गर्न पाउने, जनताको बिचमा जान पाउने, जनताको बिचमा निर्वाचित हुन पाउने त्यो म्यान्डेट स्थापित गर्यो।
यो डरको कम्प कसरी सुरु भयो के? यो मुख्य प्रश्न भएको छ क्या।
त्यो स्थापित म्यान्डेटभित्र अहिले उदाएका उनीहरू चाहिँ एउटा नयाँ पुस्ताहरू हुन्। रवि लामिछाने लगायत, अहिलेको बालेन लगायत, अहिलेका हर्क लगायत, अहिलेका गोपी लगायत अहिले माओवादीको भाषामा लोकतान्त्रिक गणतन्त्रभित्रका उदाउँदा फुलहरू हुन् भन्ने एउटा परिभाष्य एउटा चाहिँ स्थापित भएको छ। त्यो माओवादी जनयुद्धको कारणले, अहिलेको नयाँ व्यवस्थाको कारणले यी नयाँ पुस्ताहरू जसरी आए, हामीलाई भ्रष्टाचार, हामीले गरेको भ्रष्टाचारको विषयमा औँला उठाउन थाले, हामीलाई दोषी देखाउन थाले र हामीले रजाई गरेको यो व्यवस्थालाई फेरि उनीहरूले के गरे, पूर्ण रूपमा निस्तेज पारेर अगाडि बढ्न कोसिस गरे। अब यिनीहरूको यो फुललाई कसरी निभाउने भन्ने तरिकाले एमाले काङ्ग्रेस के हो भने उनीहरू योजनाबद्ध तरिकाले लागिरहेका छन् र उनीहरूको यो सपना पुरा हुनेवाला छैन। अहिले युवा पुस्ताहरूको त्यो खालको जुर्मुराउँदो आवाज र यिनीहरूप्रतिको वितृष्णा, उनीहरूप्रतिको घृणा तपाईँहरूले सुन्नुभयो भने उनीहरूको सपना पुरा हुनेवाला छैन।
तर नयाँ पुस्ताका यो जुन तपाईँले नै भन्नुभयो, यो सुन्दर फुलहरू भन्नुभयो लोकतन्त्रका, यी सुन्दर फुलहरूलाई सिद्ध्याउनको निम्ति माओवादीको पनि षड्यन्त्रको गन्ध त आउँछ नि सर। हर्क साम्पाङ जो धरानका मेयर छन्, त्यहाँ माओवादीका एकजना वडाध्यक्षले कसरी हुन्छ हर्क साम्पाङलाई सिद्ध्याउने, बैठक बहिष्कार गर्ने, मान्छे उचाल्ने, त्यो किसिमको अभियानहरू पनि त चलाएको देखियो नि। माओवादी पनि त यसमा संलग्न देखियो।
माओवादी त्यो ठाउँमा माओवादीको विरोध होइन, तर मेयरको तौर तरिकालाई सुधार्नुपर्छ भन्ने एउटा सुधारात्मक एउटा सुझाव हो, एउटा होइन।
काम त गरिराखेका छन् नि हर्क साम्पाङले।
त्यो भने के हो भने अब एउटा बाहिर हेर्दा त्यसलाई चाहिँ कसरी बाहिर प्रसारण गरिन्छ एउटा कुरा हो, तर मेयरले विधि र तरिकालाई चाहिँ अलिकति मिलाएर, किनभने उनी राजनीति हिसाबले चाहिँ नयाँ पृष्ठभूमिका एउटा पात्र हुन्, उदाउँदा पात्र हुन्, उनलाई धेरै कुराहरू थाहा नहुन सक्छ।
हजुर।
वडा अध्यक्ष भए पनि ती राजनीतिमा अनुभव भएका व्यक्ति हुन्। अलिकति विधि प्रक्रिया र पद्धतिलाई व्यवस्थापन गर्नुपर्छ भनेर सुझाव दिँदाखेरि के हो भने त्यसलाई अलिकति बढी भाइरल बनाइएको चाहिँ हो। माओवादीले त्यो पुरै हर्क साम्पाङको विरोध गरेर अहिले त्यो ठाउँमा हर्क साम्पाङले गरिरहेको गतिविधिको त्यो विकास निर्माणको त्यो विरोध गरिएको होइन। अध्यक्ष प्रचण्डले भनिसक्नु भएको छ कि धरानका मेयर, काठमाडौँका मेयर, धनगढीका मेयर, उनीहरूले गरेका जो गतिविधिहरू छन् योबाट सबै जनताले, सबै शक्तिले, सबै पक्षले पाठ सिक्नुपर्ने कुराहरू छ र कति काम गर्दै जाँदा उनीहरूका पनि केही कमी कमजोरी हुन सक्छन्, त्यसलाई सुधार गरेर, सुझाव दिएर सुधार गरेर त्यसलाई तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने नेपालको सर्वाङ्गीण विकास निर्माणको कार्यलाई सही ढङ्गले चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुरामा माओवादीको निष्कर्ष हो। तर एमाले काङ्ग्रेस चाहिँ यी नयाँ शक्ति, नयाँ पात्र, नयाँ व्यक्ति, नयाँ एउटा राजनीतिक पार्टी र समूहहरूबाट हतोत्साहित भएर, तर्सित भएर गरिएको चाहिँ कायरतापूर्ण आक्रमण हो भन्ने कुरा यसरी बुझ्न आवश्यक छ।
कार्यक्रमको अन्तमा पुग्छौँ रामप्रसादजी। जाँदा जाँदै मैले सोध्न पर्ने महत्त्वपूर्ण प्रश्न, जसरी अहिले रवि लामिछानेलाई 6 देखि 8 वर्ष जेल सजाय हुन्छ यो प्रचलित कानुनको आधारमा, प्रचलित सबुत प्रमाणको आधारमा भन्न ठोकुवा गरिराखेको छ। अब अहिलेका तत्कालीन राजनीतिक दलहरू जो छ काङ्ग्रेस एमाले यो नगर्ला पनि भन्न सकेन, तपाईँले नै भन्नुभयो कसरी हुन्छ सिद्ध्याउँ र राज गरौँ भन्ने हिसाबले अगाडि बढिराखेको देखियो भनेर जनताले भनिराखेका छन्। यदि यस्तै गरी षड्यन्त्रपूर्वक रवि लामिछानेलाई कैद गर्ने अथवा उनलाई फसाउने सिद्ध्याउने खेल भयो भने माओवादीले रवि लामिछानेको साथ दिन्छ कि दिन्न, स्पष्ट भन्नुहोस्। तपाईँ माओवादीको वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् तपाईँले।
होइन, माओवादीले भ्रष्ट र ठगीहरूलाई साथ दिँदैन र अध्यक्ष प्रचण्डले पनि भनिसक्नुभयो, यदि रवि लामिछानेको त्यो संलग्नता हो नै भने त त्यो भोगीदार बन्नै पर्छ र बन्नुहुन्छ नै। होइन, जहाँसम्म लाग्छ चाहिँ जुन स्पिरिटले एउटा समिति बनाएको थियो त्यो समितिले दिएको क्लिन चिट अनुसार त्यस्तो देखिएन, तर चाहिँ गोर्खा मिडियामा भएको त्यो प्राविधिक कुराहरू जो हो त्यो कुरालाई चाहिँ अलि सूक्ष्म अध्ययन गरेर त्यसलाई चाहिँ बाहिर ल्याउने कुरामा चाहिँ हाम्रो सहमत रहन्छ। यो रविसँग मात्रै जोडिएको विषय होइन, माओवादीभित्रका पनि, काङ्ग्रेसभित्रका पनि, एमाले भित्रका पनि होइन, अरू क्षेत्रमा भएका भ्रष्टाचारीहरू, ठगीहरूको विषयमा निष्पक्ष ढङ्गले कारवाही गर्नुपर्छ भन्ने कुरामा त माओवादीले उदाहरणीय ढङ्गले प्रचण्ड प्रधानमन्त्री हुने उहाँकै पालामा नारायण काजी गृहमन्त्री हुँदाखेरि र रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नै थालनी गर्ने मान्छेले भ्रष्टहरूको संरक्षण त गर्दैन नि त। त्यहाँ तपाईँ देख्नुभयो माओवादीले आफ्नै पार्टीभित्रका मान्छेहरू बचाएन, कृष्णबहादुर महरामाथि प्रश्न उठ्यो, त्यसको लागि माओवादीले सहयोग नै गर्यो होइन, अरू अरू नेताहरूमाथि प्रश्न उठ्यो, त्यसको लागि सहयोग नै गर्यो। भोलि रविमाथि त्यस्ता प्रश्न उठ्ला होइन, त्यो उहाँ ठगी नै हो भने ठगीको कारवाहीको भोगीदारको लागि सहयोग नै गर्छ, उहाँ निर्दोष हो भने निर्दोषै हो भनेर बोल्छ। तपाईँले एउटा कुरा हेर्नुहोस्, त्यहाँ उपसभामुखमाथि पनि जुन किसिमको अप्रत्याशित आक्रमण भएको थियो त्यहाँ होइन, हाम्रो इन्दिरा राणामाथि होइन, राणामाथि जुन त्यहाँ त्यो विषयमा माओवादीले के भयो, प्रतिपक्षको दलले खरो ढङ्गले आवाज उठायो। यो कुनै स्वार्थ नभए योभन्दा ठुला ठुला ज्यादाती र अपराधहरूलाई ढाकछोप गर्ने एउटा सामान्य पत्रको विषयलाई लिएर उपसभामुख हटाएर संवैधानिक परिषद कमजोर भयो, आफ्नो कमजोर छ भन्न बित्तिकै आफ्नो मान्छे नियुक्ति गर्नुका लागि जुन किसिमको जाल साँटपूर्ण ढङ्गले यो भइरहेको छ, यसको लागि चाहिँ सही हुन सक्दैन भन्ने कुरा लिन बित्तिकै, त्यो अडान लिन बित्तिकै ब्याक हट्यो। त्यहाँ त सहयोग गर्यो नि त त्यहाँ त।
अब रवि लामिछानेको आगामी कदम के हुन सक्ला? जसरी अब उनी त घेराबन्दीमा परिसक्यो, रासोपा घेराबन्दीमा परिसक्यो, अब रासोपाको उपसभामुख तपाईँले नै भन्नुभयो इन्दिरा राणालाई पनि यति बेला निकाल्ने, हटाउने, महाअभियोग लगाउने कुरा भएको छ। ठुलो घटना केही पनि भएको होइन, होइन? एउटा आफ्नो पदको प्रयोग गरेर मेरो यो दिन समय छैन, एक दिन अथवा दुई दिन यति दिन अगाडि पछाडि मेरो अन्तर्वार्ता सारिदिनुहोस् ल, मैले समय मिलाउन सकिनँ भनेको भएर महाअभियोग लगाउने कुरा छ होइन?
हो,
जसरी अब हुन त केपी ओली आफैमा गिरिबन्धु टी स्टेट जत्रो त्यत्रो अरबौँको जग्गा घोटालामा मुसिएका व्यक्ति हुन्, त्यहाँनिर करोडौँ करोडौँको यहाँ भ्रष्टाचारमा मुसिएका व्यक्तिहरू छन्।
हो त्यस्ता हो, त्यस्ता खलनायक त्यहाँ आफै छन् त्यहाँ।
प्रश्न के उठेको छ भने नयाँ राजनीतिक दलले चाहिँ भ्रष्टाचार गर्न नजानेको कारण, उनीहरूको भ्रष्टाचारमा ताली बजाउन नजानेको कारण चाहिँ यहाँ घेराबन्दी गरेको अवस्था हो कि भन्ने पनि प्रश्न उठेको छ। रवि लामिछानेलाई तपाईँको व्यक्तिगत सुझाव के हुन्छ ल भन्नुहोस् तपाईँले।
होइन, पहिलो कुरा के हो भने अब व्यक्तिगत सुझावको रूपमा उहाँ तपाईँ आफै रवि लामिछाने तपाईँ क्लियर हुनुहुन्छ भने डराउनु पनि पर्दैन। अब हिजो अस्ति एउटा भीमसेन दास प्रधान नेपाली काङ्ग्रेसको एउटा नेताले भनेको थिए, रासपाका नेताहरू आफ्नो रवि लामिछानेलाई बचाइदियो भनेर काङ्ग्रेस र एमालेको ढोका ढोका पुगिरहेछन् भनेर जुन किसिमको आरोप लगाइरहेका छन्, यदि तपाईँ निष्पक्ष हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँ निडरका साथ त्यस्तो तपाईँका कार्यकर्ता नेता कार्यकर्ताले काङ्ग्रेस एमालेको घर दैलोमा चाहेका छन् भने त्यो काम चाहिँ बन्द गर्नुहोस्, यदि गरेकै हुन् भने। होइन भने आरोपको रूपमा आरोप लगाएर चाहिँ एउटा नयाँ पुस्तालाई होइन, जब एउटा सुशासन र समृद्धिको विषयमा जब उनीहरूले चाहिँ एउटा भूमाफियालाई जब रवि लामिछानेले पक्राउ गरे एउटा माफियालाई, जब त्यसको रातारात सरकार बदलिने अवस्था पुग्यो र त्यो अवस्थामा चाहिँ के त त्यो भूमाफियालाई बचाउँदै आरजु राणा जस्ता मान्छेहरू, भुटानी शरणार्थीका नायकहरू जस्ता मान्छेहरू अहिले सरकारमा छन्, एमालेका भ्रष्ट मान्छेहरू चाहिँ सरकारमा छन्, भ्रष्टहरूको सरकार बनेको छ। त्यही भ्रष्टहरूलाई वरिपरि राखेर केपी ओली प्रधानमन्त्रीले चाहिँ म भ्रष्टहरूको अनुहारै हेर्दैन भनेर भन्नुभएको छ, तर अरूको सानो विषयलाई चाहिँ त्यो सामान्य विषयलाई लिएर ठुलो अपराध जस्तो औँला तेर्स्याएर जुन किसिमको तपाईँमाथि हमला गरिरहेका छन्, तपाईँ सचेत के हुनुहोस् भने तपाईँले गरिराखेको अडान अनुसार म यदि दोषी हो भने म चाहिँ त्यो कटघरामा उभिन चाहन्छु, होइन भने म निर्दोष छु र म निर्दोषको पक्षमा सामना गर्छु र मेरो त्यो चाहिँ भएको छानबिन समिति जो काम कारवाहीको रूपमा म माथि मात्रै नतेर्सिएको सबैमाथि भएका भ्रष्टाचार र त्यसका तस्करहरूको विषयमा छानबिन गरेर त्यसलाई चाहिँ दोषीहरूलाई काम कारवाहीको निम्ति म सघाउँछु भन्ने कुरा आँट गर्नुहोस्। त्यो भयो भने तपाईँको साथमा जनता छ, तपाईँको उदार समर्थन छ, तपाईँको उदार समर्थनमा चाहिँ अब त्यो तपाईँ निर्दोष हुनुहुन्छ भने माओवादीले पनि साथ दिन्छ, जनताले पनि साथ दिन्छ। तपाईँ आफै गडबडी हुनुहुन्छ भने, साँच्चै हो भने त्यसको चाहिँ भोगीदार तपाईँले बन्नुपर्छ। म यही सुझाव दिन चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई यो समय र सम्वादको लागि धेरै धेरै धन्यवाद रामप्रसादजी।
हस्, धन्यवाद, नमस्ते।